यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। देशकी छोरीहरूले पहिलो पटक विश्वकप जितेर क्रिकेटमा इतिहास रचेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राज्यकी मुख्यमन्त्रीले भारतीय महिला टीमलाई बधाई दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको महत्वाकांक्षी स्वास्थ्य बीमा योजना स्वास्थ्य साथीले ऐतिहासिक उपलब्धि हासिल गरेको बताउनु भएको छ। सिलगढ़ी नगर निगमको कार्यालय समूह विधायक शंकर घोषले अस्थायी सफाई कर्मचारीहरूको वेतन वृद्धिको मागमा झाड़ू बढालेर विरोध प्रदर्शन गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधि टोलीले मतदाता गहन पुनरीक्षण एसआईआर विषयमा महकुमा शासकसित छलफल गरेको छ र मौसम विभागले आगामी केही दिन उत्तर बंगालमा मौसम सुक्खा र चिसो बढ़ने जनाएको छ। अब समाचार विस्तारसित। देशकी छोरीहरूले क्रिकेटमा इतिहास रचेका छन्। हिजो राति नवी मुम्बईमा खेलिएको आईसीसी महिला विश्वकपको फाइनलमा भारतले दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै पहिलो पटक विश्वकप जितेको छ। पहिले ब्याटिङ गर्दै भारतले 7 विकेटमा 298 रन बनाएको थियो। जवाफमा दक्षिण अफ्रिकाको टीमले 246 रन मात्र बनाउन सक्यो। सेफाली वर्माले उत्कृष्ट 87 रन बनाइन् र 2 विकेट पनि लिइन्। उनलाई प्लेयर अफ the match घोषित गरियो। यसका साथै फाइनलमा 5 विकेट लिएर टुर्नामेन्टमा उत्कृष्ट प्रदर्शन गरेकी दीप्ति शर्मालाई प्लेयर अफ the टुर्नामेन्टको उपाधि प्रदान गरियो। कप्तान हरमनप्रीत कौरले जीतमा प्रसन्नता व्यक्त गर्दै भनिन्, सम्पूर्ण टीमले रणनीति बनाएर खेले।
अभी तक वर्ल्ड कप में जो जर्नी अप एंड डाउन बहुत रहे, लेकिन जो हमने स्ट्रांगली अपने आप को इस टूर्नामेंट में रखा, बहुत अच्छा लग रहा है। हमारे यही माइंड सेट था कि फेयरलेस क्रिकेट खेलनी है। We exactly did the same thing कि हम लोग बहुत कैलकुलेटिव थे। हमारा बैटिंग एंड बॉलिंग दोनों डिपार्टमेंट पे हम बहुत ट्रस्ट करते हैं। कुछ मैचेस ऐसे रहे जो हमारे फेवर में नहीं रहे, बट स्टिल टीम का सेल्फ बिलीव था कि अभी भी we have a chance, यहाँ पर हम लोग थिंग्स को अपने तरफ टर्न कर सकते हैं और आज exactly we did the same thing.
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वकप जितेकोमा भारतीय टीमलाई बधाई दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले पनि महिला टीमलाई जीतको बधाई दिनुभएको छ। यसरी नै भारतीय महिला क्रिकेट टीमको ऐतिहासिक विश्वकपको विजयमा केन्द्रीय मन्त्री सुकान्त मजुमदार र भारतीय जनता पार्टीको पश्चिम बंगाल इकाईका अध्यक्ष समीक भट्टाचार्यले बधाई दिनुभएको छ। यस जीतले ऋचा घोषको गृहनगर सिलगढ़ीमा उत्सवमय वातावरण सृजना गरेको छ। सबैजना ऋचाको आगमनको उत्सुकताका साथ पर्खाइमा छन्। यो जीत सिलगढ़ीको लागि विशेष छ, किनभने यस विजयी टीमको मेरुदण्ड शहरकी छोरी ऋचा हुन्। ऋचाले फाइनलमा 24 बलमा 34 रन बनाएर भारतलाई मजबूत स्थितिमा पुर्याइन्। टीमका हरेक खेलाड़ीले फाइनलमा उत्कृष्ट प्रदर्शन गरे, जसले देशलाई गौरवान्वित बनायो। ऋचाको प्रदर्शनले सिलगढ़ीका हरेक बासिन्दालाई गौरवान्वित बनाएको छ। भारतीय महिला क्रिकेट टीम र सिलगढ़ीकी छोरी ऋचा घोषको सफलतामा दार्जीलिङका सांसद राजु विष्ट र राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले उनलाई पनि बधाई दिनुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको महत्वाकांक्षी स्वास्थ्य बीमा योजना स्वास्थ्य साथीले ऐतिहासिक उपलब्धि हासिल गरेको बताउनु भएको छ। सुन्नुहोस् एक रिपोर्ट।
31 अक्टोबर 2025 सम्म यो योजनाले 1 करोड़ अस्पताल भर्नाको आँकडा पार गरिसकेको छ। मुख्यमन्त्रीले भन्नुभयो, यस अवधिमा 13,156 करोड़को क्याशलेस चिकित्सा सेवा प्रदान गरिएको छ, जसको सम्पूर्ण लागत राज्य सरकारको बजेटबाट वहन गरिएको छ। सामाजिक सञ्जालको एक पोस्टमा उहाँले लेख्नु भएको छ, स्वास्थ्य साथी एक अद्वितीय स्वास्थ्य सुरक्षा योजना हो जसले समाजका सबै वर्गलाई जोड्दछ र अहिलेसम्म लाखौं नागरिकहरूलाई लाभान्वित गराएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यस योजनाको समावेशितालाई जोड़ दिँदै स्पष्ट पार्नुभयो, पश्चिम बंगालको कुनै पनि बासिन्दा जो अन्य कुनै पनि राज्य प्रायोजित स्वास्थ्य योजना अन्तर्गत पर्दैन, उसले स्वास्थ्य साथीको लाभ उठाउन सक्छ। हाल यो कार्यक्रमले 8 करोड़ 50 लाख भन्दा बढ़ी मानिसहरूलाई स्वास्थ्य सुरक्षा प्रदान गर्दछ। सविता छेत्री, आकाशवाणी खर्साङ।
मुख्यमन्त्री अनुसार एक मजबूत IT platform र अस्पतालहरूलाई समयमा नै भुक्तानी सुनिश्चित गर्नाले लाभार्थीहरूलाई तीव्र र भरपर्दो स्वास्थ्य सेवाहरू प्रदान गर्न सक्षम भएको छ, जसले गर्दा यो योजनाले लगातार सफलताका नयाँ मापदण्डहरू स्थापित गरिरहेको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खर्साङ हो। सिलिगुड़ी नगर निगम एसएमसी को कार्यालय सामु विधायक शंकर घोषले झाडू बढालेर विरोध प्रदर्शन गर्नुभएको छ। प्राप्त जानकारी अनुसार विधायकले एसएमसीका अस्थायी सफाई कर्मचारीहरूको वेतन वृद्धिको मागमा झाडूले बढाल्नु भएको जानकारी प्राप्त भएको छ। आज बिहान एसएमसीको मुख्य द्वारमा झाडू लिएर विधायक आइपुग्नुभयो। विधायक शंकर घोषसित एसएमसीका विपक्षी नेता, भाजपा पार्षद तथा अन्य कार्यकर्ता अनि समर्थकहरू पनि उपस्थित थिए। त्यसपछि सबैले झाडूले बढाले। यस अवधि विधायक शंकर घोषले भन्नुभयो, शहरलाई सफा राख्ने जिम्मेवारी निर्वाह गर्दै आइरहेका अस्थायी सफाई कर्मचारीहरूको वेतनलाई लिएर निगम उदासीन छ। उनीहरू लामो समयदेखिकै उचित वेतनदेखि वञ्चित हुँदै आएका छन्। विधायकले थप भन्नुभयो, हामी उनीहरूको साथमा छौं। यदि माग पूरा भएन भने आन्दोलनलाई अझ तीव्रता दिइनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधि टोलीले खरसाङको नयाँ महकुमा शासकलाई स्वागत गर्नुका साथै वर्तमानमा पश्चिम बंगालभरि चलिरहेको मतदाता गहन पुनरीक्षण एसआईआर विषयमा पनि चर्चा परिचर्चा गरेको जानकारी प्राप्त भएको छ। सुन्नुहोस् रिपोर्ट।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सभासदगण, खरसाङ महकुमा समिति, खरसाङ टाउन कमिटी, युवा शक्तिका प्रतिनिधिहरू उपस्थित भएर खरसाङमा हालैमा इस्लामपुर महकुमाको महकुमा शासकको रूपमा काम गरेर स्थानान्तरण भएर खरसाङ महकुमा शासकको रूपमा आएकी नयाँ महकुमा शासक आईएएस प्रिया यादवलाई स्वागत जनाएका छन्। नयाँ महकुमा शासकलाई स्वागत जनाउनका साथै वर्तमानमा पश्चिम बंगालभरि चलिरहेको मतदाता गहन पुनरीक्षण विषयमा पनि चर्चा परिचर्चा गरेको जानकारी प्राप्त भएको छ। आरती ठकुरी, आकाशवाणी खरसाङ।
नोभेम्बरको शुरूआतका साथै कोलकाता सहित दक्षिण बंगालका कैयन जिल्लाहरूमा हल्का चिसो महसुस हुन थालेको छ। यद्यपि मौसम विभागले वास्तविक चिसो शुरू हुनु अघि केही समय बाँकी रहेको स्पष्ट पारेको छ। हावामा आर्द्रतामा कमी र उत्तर पश्चिमी हवाको प्रभावका कारण यस साता राज्यका कैयन जिल्लाहरूमा तापमान लगभग 3 डिग्री सेल्सियसले घट्न सक्छ। भोलि उत्तर बंगालमा मौसम सुक्खा र चिसो रहनेछ। दार्जीलिङ र कालेबुङमा रातिको तापमान 12 देखि 13 डिग्री सेल्सियस पुगेको छ। टर्जम पोखरेबुङ गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो दिनको म्याचमा मार्बिक स्पोर्टिङ क्लब विजय बनेको छ। टर्जम क्षेत्रको पूर्व सैनिक र अर्ध सैनिक बलको आयोजनामा हिजोदेखि शुरू भएको टर्जम पोखरेबुङ गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो दिनको म्याच रेड हर्स इलाम बनाम मार्बिक स्पोर्टिङ सुखे बीच भएको थियो, जसमा मार्बिक स्पोर्टिङ क्लब सुखेले 1 गोलले विजय हासिल गर्न सफल भएको छ। राष्ट्रिय स्वयंसेवक संघको स्थापनाको 100 वर्ष पूरा भएको अवसरमा हिजो साँझ पश्चिम मेदिनीपुर जिल्लाको बेलदामा एक भव्य विशिष्ट नागरिक सम्मेलनको आयोजना गरियो। यस कार्यक्रममा जम्मा 231 नागरिकहरूले भाग लिए। यसमा 210 पुरूष र 21 मातृशक्तिको उपस्थिति रहेको थियो। कार्यक्रमका मुख्य अतिथि विभाग संचालक ठाकुरदास अधिकारी हुनुहुन्थ्यो। सम्मेलनको शुभारम्भ मंगलदीप र दुई प्रज्वलनका साथ शुरू भयो। उद्घाटन सत्रमा संघको 100 वर्षको प्रेरणादायी यात्रा, समाजमा यसको भूमिका तथा संगठनात्मक कार्यबारे विस्तृत रूपमा छलफल गरिएको थियो। मूल्यवृद्धिले समस्यामा परेका आम मानिसहरूलाई राहत दिने उद्देश्यले जलपाईगुड़ीमा कृषि विपणन विभागले न्याय मूल्यको सब्जी दोकान शुरू गरेको छ। हालै आएको बाढ़ी र मोन्था चक्रवातका कारण जिल्लाका कैयन क्षेत्रहरूमा सब्जीमा ठूलो क्षति भएको छ, जसका कारण बजारमा सब्जीको मूल्य आकाशिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। देशकी छोरीहरूले पहिलो पटक विश्वकप जितेर क्रिकेटमा इतिहास रचेकी छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र राज्यकी मुख्यमन्त्रीले भारतीय महिला टीमलाई बधाई दिनुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको महत्वाकांक्षी स्वास्थ्य बीमा योजना स्वास्थ्य साथीले ऐतिहासिक उपलब्धि हासिल गरेको बताउनु भएको छ।
नगर निगमको कार्यालय सामु विधायक शंकर घोषले अस्थायी सफाई कर्मचारीहरूको वेतन वृद्धिको मागमा झाडु बढालेर विरोध प्रदर्शन गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधि टोलीले मतदाता गहन पुनरीक्षण एसआईआर विषयमा महकुमा शासकसित छलफल गरेको छ र मौसम विभागले आगामी केही दिन उत्तर बंगालमा मौसम सुक्खा र चिसो बढ्ने जनाएको छ। यसका साथै आकाशवाणी खर्सांगबाट प्रादेशिक समाचार पूरा भयो।